सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। पहिलो प्रश्न, नेपालको संविधानको प्रस्तावनामा शहीदहरू, बेपत्ता र द्वन्द्व पीडितका योगदान, उनीहरूको बलिदान र निजहरूको सम्मान र कदर गर्ने सङ्कल्प रहेको छ, तर व्यवहारमा किन उल्टो भइरहेको छ? द्वन्द्व पीडितले सम्माननीय प्रधानमन्त्रीज्यू लगायत राजनीतिक दलका शीर्ष नेताहरूलाई द्वन्द्व पीडितहरूले आफ्ना माग ध्यान आकर्षण गराउँदै स्पष्ट मापदण्ड प्रक्रिया अवलम्बन गरी उत्कृष्ट व्यक्तिहरूको पीडितहरूसँग परामर्श गरी आयुक्त सिफारिस गर्ने र पीडितका मागलाई उपेक्षा गरी सरकार र सिफारिस समितिले द्वन्द्व पीडितलाई तिरस्कार र व्यवस्था गर्दा उनीहरूका मागप्रति जवाबदेही भएको ठहर छ। अब सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुग्ला, पीडितहरूले न्याय पाउलान् त? प्रधानमन्त्रीसँग सोध्न चाहन्छु। साथै दोस्रो प्रश्न गर्न चाहन्छु। जाजरकोट पश्चिम रुकुम लगायतका जिल्लामा भूकम्प गएको 2 वर्ष पुग्न थाल्यो। पुनर्निर्माणको नाममा नागरिकको घर र सरकारी भवन एउटा पनि निर्माण भएको छैन। यत्रो ढिलासुस्ती र व्यवस्था गरी जाजरकोट लगायत भूकम्प पीडितमाथि अन्याय किन? यस्तै 12-15 वर्ष अगाडिदेखि निर्माण गर्ने भनिएको डिपिआर सम्पन्न नलगाड हाइड्रो पावर आयोजनाप्रति सरकारले किन व्यवस्था गरेको हो? यो आयोजना समयमै सम्पन्न हुनुपर्छ कि पर्दैन? जाजरकोट जिल्ला भएर जाने पुष्पलाल मध्य
यहाँ मार्फत म मान्य सदस्यको प्रश्नमा आफ्नो जवाफ स्पष्ट गर्न चाहन्छु। पहिलो कुरा त नेपालमा सन् 19 गते 21 सालमा सेन्ट्रल जेलमा राखेर त्यहीँ मृत्युदण्ड दिएका दुर्गानन्द झादेखि 29 सालमा मारिएका झापा आन्दोलनका शहीदहरू रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन्द्र राजवंशी, कृष्ण श्रेष्ठ, नारायण दाहालहरू समेत 35 सालमा मारिएका अरू क्याप्टन यज्ञबहादुर र भीमनारायण श्रेष्ठ, त्यसै गरी नखु जेलबाट निकालेर मारिएका 4 जना ओखलढुङ्गाको काण्डका भनिएका शहीदहरू लगायत आफ्नो जीवन देशका लागि, लोकतन्त्रका लागि दिने शहीदहरूलाई शहीदको सम्मान दिएको थियो। र वास्तवमा हामीले शहीदको योगदान र बलिदानलाई बिर्सनु हुँदैन, उहाँहरूलाई आफ्नो प्रेरणाको रूपमा लिनुपर्छ। र सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी कामहरू म स्मरण गराउन चाहन्छु। मेरो नेतृत्वमा सरकार बनेपछि नै तत्सम्बन्धमा कानुन पारित भएको छ। त्यसपछि नै हामी जस्तो मानसिकता र मनस्थितिमा छौँ त्यस्तो स्थितिमा पनि हामीले अहिले सङ्क्रमणकालीन न्याय सम्बन्धी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सम्बन्धी खोजबिन सम्बन्धी आयोग, यी आयोगहरू गठन गरेका छौँ र आयोगहरूले काम थालिसकेका छन्। र यसरी सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी कामहरू सम्पन्न गरी शान्ति प्रक्रियालाई टुङ्गामा पुर्याउने विषय सरकारको उच्च प्राथमिकतामा रहेको कुरा व्यवहारले पनि देखाएको छ। संविधानले निर्देशन गरे बमोजिम शहीदहरू, बेपत्ता र द्वन्द्व पीडितहरूको योगदान र बलिदानलाई सम्मान र कदर गर्ने विषयमा सरकार स्पष्ट छ र दृढ पनि छ। पीडितलाई न्याय दिने विषयमा सरकार अत्यन्त जिम्मेवार र संवेदनशील छ। द्वन्द्व पीडितहरूसँग हामी विभिन्न तहमा निरन्तर छलफलमै छौँ।
शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने विषय सबैको उत्तिकै चासो र सरोकारको विषय भएको हामी सबैलाई थाहै छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को व्यवस्था बमोजिम नै आयोगहरू गठन भई कार्य प्रारम्भ भएको कुरा मैले अघि नै निवेदन गरेँ। मलाई विश्वास छ आगामी दिनमा आयोगका पदाधिकारीहरूले पीडित पक्षसँग बसेर आपसमा छलफल गरेर नै शान्ति प्रक्रियाका बाँकी कामहरू अगाडि बढाउनुहुनेछ। पश्चिम नेपालका डोटी, बझाङ र जाजरकोट केन्द्रबिन्दु भई गएका भूकम्पबाट भएको जनधनको क्षतिको राहत र पुनर्स्थापनाका कार्यलाई तीव्रता दिइएको छ। यस विषयमा सरकार संवेदनशील रहेको छ। भूकम्पबाट क्षतिग्रस्त निजी आवासको विस्तृत क्षति आकलनको कार्य अगाडि बढेको छ। हालसम्म जाजरकोट र रुकुम पश्चिम लगायतका भूकम्पबाट प्रभावित जिल्लाका 87,505 घरधुरीको विस्तृत क्षति आकलन सम्पन्न भइसकेको छ। प्रभावित जिल्लाहरूमा अस्थायी आवास निर्माणका लागि रु 3 अरब 95 करोड 65 लाख 50 हजार रकम उपलब्ध गराइसकिएको छ। प्रभावित जिल्लामा नेपाल सरकारले छुट्टै कार्यालय स्थापना गरी पुनर्स्थापन एवं पुनर्निर्माण कार्यलाई उच्च प्राथमिकताका साथ अगाडि बढाएको छ। मान्यज्यूले उठान गर्नुभएको नलगाड हाइड्रो पावर आयोजना निर्माणको लागि आवश्यक पर्ने आयोजनासम्मको पहुँच मार्ग निर्माण कार्य सम्पन्न भइसकेको छ भने पावर हाउसदेखि बाँधस्थलसम्मको मुख्य पहुँच मार्गको निर्माण कार्य 95% सम्पन्न भएको छ। सो आयोजनाको पूर्व तयारी कार्य सम्पन्न भई कार्यान्वयनका लागि तयारी अवस्थामा छ। तर ठूलो लगानी चाहिने जलाशययुक्त जलविद्युत आयोजना भएकोले लगानी तथा निर्माणको ढाँचा निर्कुल गरी निर्माण कार्य अगाडि बढाउन सरकार प्रयासरत छ। यसै गरी मान्यज्यूले राख्नुभएको पुष्पलाल मध्य पहाडी लोकमार्ग अन्तर्गतको मन्ताभिर र भेरी नदीको पुलका सम्बन्धमा मन्ताभिरमा कडा चट्टानसहितको पहिरो काटेर सडक निर्माण गर्नुपर्ने भएकोले काम सम्पन्न हुन केही ढिलाइ हुन गएको हो। यसका लागि 2081 मङ्सिरमा चट्टानको वर्गीकरणसहित भेरिएसन आदेश स्वीकृत भई पुनः कार्य सञ्चालन भएको छ। यस भिरको 1600 मिटर मध्ये असार मसान्तसम्ममा 1400 मिटर ट्र्याक खुलिसकेको छ भने अब 200 मिटर मात्रै बाँकी रहेको छ। यो तीव्रताका साथ काम भइरहेको छ भने ध्यानाकर्षण गर्नुभएकोमा धन्यवाद। आलोचनाका लागि कुनै ठाउँ छैन। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न, सरकारको विकासका प्राथमिकता कुन कुन क्षेत्रमा दिएको छ र देशको आर्थिक अवस्था सुधार गर्न सरकारले दीर्घकालीन योजना के हो? सरकारको मानव विकास सूचाङ्कमा पछि परेका कर्णाली जस्ता दूरदराजका जनताहरूका लागि समग्र विकासका के के योजनाहरू चाहिँ छन्? भ्रष्टाचार नियन्त्रण गर्न अहिलेसम्म के कति उपलब्धिहरू चाहिँ भएका चाहिँ छन् र देश फर्किन चाहने नेपाली युवालाई आकर्षण गर्ने नीति के बनाइएको चाहिँ छ र विदेशी नै युवालाई स्वदेशमै रोजगारी दिने सरकारको के योजना चाहिँ छ? धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सम्माननीय सभामुख महोदय, यहाँ मार्फत म मान्यज्यूको प्रश्नमा स्पष्ट गर्न चाहन्छु। मान्यज्यूले सरकारको विकासका प्राथमिकता, आर्थिक अवस्था सुधार एवं कर्णालीको समग्र विकासका सन्दर्भमा राख्नुभएको जिज्ञासाका लागि धन्यवाद छ। सरकारले कृषि, उद्योग, पर्यटन, जलस्रोत, सूचना प्रविधि जस्ता क्षेत्रलाई उच्च प्राथमिकतामा राखी ती क्षेत्रमा सरकारी तथा निजी लगानी केन्द्रित गरेको छ। कर्णाली जस्ता दुर्गम स्थानको आर्थिक, सामाजिक र मानवीय विकासलाई लक्षित गरी स्थानीय सडक पूर्वाधार कार्यक्रम, वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम, स्थानीय स्तरका सडक पुल तथा सामुदायिक पहुँच सुधार परियोजना, झोलुङ्गे पुल तथा तोइन विस्थापन जस्ता कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। त्यसैगरी चालु आर्थिक वर्षमा नयाँ सहर आयोजना, सहरी विकास कार्यक्रम र बस्ती विकास कार्यक्रम अन्तर्गत कर्णाली प्रदेशका विभिन्न सहर तथा बस्तीहरूमा पूर्वाधार विकासका कार्यक्रमहरू समावेश गरिएका छन्। कृषितर्फ कर्णाली प्रदेशका 32वटा स्थानीय तहमा उच्च मूल्यका बालीको खेती प्रवर्धन गर्ने कार्यक्रम रहेको छ। सडकतर्फ राष्ट्रिय गौरवको आयोजना अन्तर्गत कर्णाली करिडोरको निर्माण कार्य भइरहेको छ। भर्खरै कर्णाली प्रदेशको हुम्ला जिल्ला सदरमुकाम राष्ट्रिय सडक सञ्जालसँग जोडिसकेकाले अब नेपालका 77 जिल्लामा सडकको पहुँच स्थापना भइसकेको छ। सिँचाइ तथा जलस्रोततर्फ एकीकृत कर्णाली सिँचाइ तथा नदी व्यवस्थापन आयोजना कार्यान्वयनमा रहेको छ। मान्यज्यूले उठाउनु भएको भ्रष्टाचार नियन्त्रणका विषयमा म भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने राष्ट्रिय सङ्कल्पप्रति हामी सबै दृढ र प्रतिबद्ध छौँ। यद्यपि केही मानिसहरूको फेसन हुने गर्छ, प्रधानमन्त्रीलाई अलिकति लाञ्छना नलगाइकन नहुने, त्यस्ता मान्छेहरूले कहिले पशुपतिमा पित्तल चढायो भनेर हल्ला गर्छन्, कहिले अहिले पनि छानबिन होस् भनेर कराउँछन्। त्यस्ता कुराहरूपट्टि म धेरै वास्ता गर्दिनँ, चित्त पनि दुखाउँदिनँ, किनभने त्यो ह्याबिटको कुरा भयो मान्छेको ह्याबिटका कुरामा म धेरै गइरहन चाहन्न। मान्यज्यूले उठाउनु भएको तीनै तहका सरकारका कुनै पनि सार्वजनिक पदमा रहेका व्यक्ति वा पदाधिकारी कानुनी दायराभन्दा बाहिर छैनन्। कहीँ कतै आर्थिक विचलन र अनुचित व्यवहार देखिएमा कानुन बमोजिम कारवाही भइरहेको छ र हुनेछ। अर्को कुरा मैले भनेको छु, म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न। अलिकति मात्रै पनि अलिक गम्भीर आशंका हुने खालका वा गम्भीर प्रश्न उठेका खण्डमा, त्यस्ता खण्डमा मैले असहिष्णुताको नीति लिनै पर्छ त्यहाँनिर, अथवा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिनै पर्छ। अब हल्ला केही चल्यो अथवा कसैले केही बोल्यो अथवा कहीँ कतै छपायो अथवा फेसबुकमा स्ट्याटस लेखो, त्यसैको आधारमा कारवाही हुने भन्ने कुरा हुँदैन भन्ने कुरा हामी सबैलाई थाहा हुनुपर्छ। हामी तथ्यका आधारमा यदि कहीँ पनि बेथिति देखिनु हुँदैन। सुशासनको प्रमुख आधार एउटा भ्रष्टाचार नियन्त्रण हो, अर्को जनतालाई सही ढङ्गले समयमा सजिलोसँग सेवा डेलिभरी गर्नु हो। यी दुईटा कुरामा मेरो नेतृत्वको अहिलेको सरकारको गम्भीरतापूर्वक ध्यान गएको छ र जान्छ। मान्यज्यूले उठाउनु भएको विदेशी नै नेपाली युवालाई स्वदेशमै रोजगारी दिने सम्बन्धमा यस अगाडि नै मैले जवाफ प्रस्तुत गरिसकेको छु र त्यसलाई मैले दोहोऱ्याइरहनु परेन। धन्यवाद।
अब प्रश्नकर्ता मान्य।